चाहन्छु। यस सभाका आदरणीय सभापतिज्यू, पार्टीका श्रद्धेय राष्ट्रिय अध्यक्षज्यू, पार्टीका श्रद्धेय वरिष्ठ नेताज्यू, उपाध्यक्षज्यूहरू लगायत विभिन्न तहका साथीहरू, यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सगरमाथा टेलिभिजन र कोहलपुर टेलिभिजन हेरिरहनुभएका हजारौं दर्शक दाजुभाइ तथा दिदीबहिनीहरू, राप्रपा नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका बीचमा ऐतिहासिक एकता सम्पन्न भएपछि हामी आज पहिलो पटक नेपालगञ्ज आइपुगेका छौँ। नेपालगञ्ज आइपुग्दा यो अत्यन्तै प्रतिकूल मौसमका बावजुद, शीतलहरका बावजुद हजारौंको संख्यामा उपस्थित भएर तपाईहरूले हामीहरूलाई जुन हौसला, ऐक्यबद्धता र समर्थन दिनुभएको छ, त्यसका निमित्त म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, दुई पार्टीका बीचमा एकता भएपछि अब नेपालमा एउटा बलियो राष्ट्रवादी शक्तिको निर्माण भएको छ। यो एकतापछि आफूलाई ठुला भन्ने राजनैतिक दलहरू नेपाली कांग्रेस, एमाले, माओवादी का गलत नीति, सत्ता लिप्सा र अकर्मण्यताको कारणले गर्दा वाक्क दिक्क भएका जनताले एउटा बलियो र भरपर्दो विकल्प नेपाली जनताले प्राप्त गरेका छन्। पूर्ववक्ता हाम्रा पार्टीका वरिष्ठ नेता बालराम घरती मगरले हामीलाई चेतावनी दिनुभएको छ, खबरदार तपाईहरू फेरि फुट्नुभयो भने म लौरो लिएर आउँछु भनेर भन्नुभएको छ। म उहाँलाई विश्वास दिलाउन चाहन्छु, अब तपाईले लौरो उचाल्नु पर्ने आवश्यकता पर्दैन। यो पार्टी, म यहाँ उपस्थित सम्पूर्ण नेताहरूलाई साँची राखेर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु कि जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि हामी पार्टीको एकतालाई कुनै पनि हालतमा आघात पुर्याउने छैनौं, पार्टीलाई कुनै पनि अवस्थामा टुट्न फुट्न दिने छैनौं भन्ने म विश्वास दिलाउन चाहन्छु। किनभने त्यो हाम्रो स्वार्थको लागि मात्र होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता केवल नेताहरूको रहरले गर्दाखेरि मात्र भएको होइन। केही नेताहरूलाई सत्तामा पुर्याउनको निमित्त भयान बनाउनको लागि भएको होइन।
दुई पार्टी बीचको एकता मुलुकको सामुन्ने विद्यमान संकटबाट देश र जनतालाई मुक्त तुल्याउनको निमित्त गरिएको एउटा सशक्त प्रयास। यो एकता राष्ट्र र जनताप्रतिको जिम्मेवारी बोधको कारणले गर्दा भएको हो। त्यसर्थ यो पार्टीको एकतालाई टुक्र्याउनु भनेको राष्ट्र र जनताप्रति बेइमानी र गद्दारी हुनेछ। त्यसर्थ हामी कुनै पनि हालतमा पार्टीको एकतालाई आघात पुग्न दिने छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो पार्टी किन एक भयो? हामी 10 वर्षसम्म अलग अलग बाटोमा हिँडेका पार्टीहरू किन एक ठाउँमा उभियौं? त्यसको कारण छ मुलुकको सामुन्ने विद्यमान परिस्थितिले हामीलाई एक ठाउँमा ल्याएको छ। 10 वर्ष अघि हाम्रो देशमा ठूलो जनआन्दोलन भयो। जनआन्दोलनपछि जनआन्दोलनका संवाहकहरूले देशमा दिगो शान्तिको स्थापना गर्ने, प्रजातन्त्रलाई बलियो बनाउने, राष्ट्रियतालाई सुदृढ तुल्याउने र सम्पूर्ण नेपाली जनताको आर्थिक अवस्थामा सुधार ल्याएर देशको समग्र विकास गर्ने उद्देश्यका साथ राजनैतिक यात्रा 10 वर्ष अगाडि प्रारम्भ भएको थियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ धेरै युवा भाइ बहिनीहरू हुनुहुन्छ। सायद 62-63 को आन्दोलनमा तपाईहरू पनि सहभागी हुनुभयो होला। म तपाईहरू सबलाई आग्रह गर्न चाहन्छु, एकपटक कुनै पार्टीको कार्यकर्ता भएर होइन, स्वाभिमानी राष्ट्रवादी नेपाली भएर छातीमा हात राखेर सोच्नुहोस् कि 10 वर्ष अगाडि हामी कहाँ जान भनेर हिँडेका थियौं, हामीलाई आन्दोलनका अगुवाहरूले कहाँ लैजान भनेर हिँडेका थिए र आज हामी कहाँ आइपुगेका छौँ। नेपालको इतिहासमा अनेकौं राजनैतिक उतार चढाव भयो, तर यो देशलाई टुक्र्याउने प्रयास, आवाज कहीँ कतैबाट उठेको थिएन। तर अहिले सानै रूपमा भए पनि नेपाललाई टुक्र्याएर मधेसमा स्वतन्त्र राष्ट्र बनाउनु पर्छ भन्ने एउटा जमात खडा भएको छ। सानो छ, तर हामीलाई चिन्ता छ, किनभने 10 वर्ष अगाडि 2052 सालमा, आन्दोलनको 10 वर्ष अगाडि 2052 सालमा माओवादीले जनयुद्ध सुरु गर्दा माओवादीका कमान्डर प्रचण्डकै भनाइ अनुसार एउटा भरुवा बन्दुक, एउटा पेस्तोल र 100 जना गुरिल्लाबाट त्यो जनयुद्ध सुरु भएको थियो। तर त्यस बेलाका सत्ता कब्जा गरेर बसेका नेताहरूको अकर्मण्यता, गलत नीति र सत्ता लिप्साको कारणले गर्दा 10 वर्षभित्रमा माओवादी कति डरलाग्दो, काली लाग्दो भएर आयो, त्यो मैले तपाईहरूलाई बताइराख्नु पर्ने जरुरी छैन। हामीले कति मूल्य चुकाउनु पर्यो त्यो तपाईहरू सबैलाई थाहा छ।
हामीलाई अहिले चिन्ता छ, डर लागिराखेको छ कि हिजो एउटा भरुवा बन्दुक र एउटा पेस्तोल बोकेर 100 जना गुरिल्लाले सुरु गरेको जनयुद्ध जुन ढंगबाट कालिराख्दो भयो, आज तिनै नेताहरू फेरि पनि सत्तामा छन्। तिनको अकर्मण्यता, गलत नीति र सत्ता लिप्साले अहिले सानो रूपमा रहेको विखण्डनकारी शक्ति कालान्तरमा नेपालको राष्ट्रिय सुरक्षा र अखण्डताकै निमित्त खतरा बन्ने हो कि भन्ने हामीलाई चिन्ता छ। यही चिन्ताले राप्रपा नेपाल र राप्रपालाई एक ठाउँमा ल्याएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 10 वर्ष अगाडि आन्दोलनको रापतापमा नेपाली जनताको अभिमत बिना नै नेपालको राष्ट्रिय पहिचानको रूपमा रहेको हिन्दू राष्ट्रलाई समाप्त पारेर धर्मनिरपेक्षता लाद्ने काम भयो। हामी चुप लागेर बस्यौं। संविधान सभाको चुनाव अगावै राज संस्थालाई पाखा लगाउने काम भयो। हामी चुप लागेर बस्यौं। जातीय आधारमा संघीयताको बीजारोपण भयो। हामी चुप लागेर बस्यौं। राष्ट्रघाती नागरिकता ऐनलाई कार्यान्वयन गरेर दशौं लाख विदेशीहरूलाई रातारात नागरिकता बाँड्ने काम भयो, तैपनि हामी चुप लागेर बस्यौं। किनभने नेताहरूले, आन्दोलनका संवाहकहरूले हामीलाई मुलुकमा शान्ति, स्थिरता, प्रजातन्त्र र विकास दिन्छु भनेर भनेका थिए। आज यहाँ धेरै युवा भाइ बहिनीहरू म देखिराखेको छु। आदरणीय युवा भाइ बहिनीहरू, तपाईहरूले आफ्नो भविष्यको बारेमा कहिले सोच्नु भएको छ? नेपालमा जन्मने, 10-12 क्लास पढ्ने, 17-18 वर्षको उमेर हुने अनि पासपोर्ट बनाएर अरबको मरुभूमि र मलेसियाको जंगलमा गएर रगत र पसिना बगाउने, यही होइन नेपाली जनता, नेपाली युवाहरूको भविष्य? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 10 वर्ष अगाडि नेपालीहरूलाई दासताबाट मुक्त तुल्याउँछु भनेर सुरु गरिएको यात्राले आज सम्पूर्ण नेपालीहरूलाई, नेपाली युवाहरूलाई देशभित्र रोजगारीको अवसर सिर्जना गर्न सकेको छैन। 2052 सालमा जम्मा जम्मी वर्षभरिमा 12,000 युवाहरू रोजगारीको लागि विदेश गएका छन्। 52 सालमा 12,000 गएका छन्। 10 वर्षको जनयुद्धपछि, 10 वर्षको जनयुद्धपछि 62 सालमा 1,29,000 विदेश गएका छन्। गएको 2072 सालमा कति युवाहरू विदेश गए तपाईहरू अनुमान गर्न सक्नुहुन्छ? मलाई पनि 5 लाख भन्ने लागेको थियो, तर केही दिन अगाडि सरकारले निकालेको तथ्याङ्क अनुसार 2072 सालमा 9 लाख करिब नेपाली युवाहरू विदेश गएका छन्। र म भर्खरै मेरो मोबाइलमा एउटा समाचार पढिराखेको थिएँ, भर्खरै गएको मंसिर महिनामा मात्रै, मंसिर एक महिनामा मात्रै 65,981 जना युवाहरू विदेश जान बाध्य भएका छन्। यही हो परिवर्तन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईहरू यो अवस्थाबाट देशलाई मुक्त तुल्याउन चाहनुहुन्छ?
चाहनुहुन्छ भने वर्तमान अवस्थाबाट देशलाई मुक्त तुल्याउन सक्ने नयाँ अभियान, नयाँ योजना र नयाँ शक्तिलाई तपाईहरूले साथ दिनुपर्ने आवश्यकता रहन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रजातन्त्रलाई बलियो बनाउने, नेपाली जनतालाई मालिक बनाउने भनेर यात्रा प्रारम्भ गरिएको थियो। तर अहिले 10 वर्ष पछाडि आएर हेर्दा प्रजातन्त्र नै सङ्कटमा परेको छ। प्रजातन्त्रको आवरणमा, लोकतन्त्रको आवरणमा केही सीमित राजनैतिक दलहरूले सिन्डिकेट खडा गरेर यो मुलुकको राज्य सत्तामा कब्जा जमाएर बसेका छन्। यही हो प्रजातन्त्र। स्थानीय तहको चुनाव नभएको 19 वर्ष भइसक्यो। यी तपाईहरू पनि 2054 सालमा पछिल्लो पटक चुनाव भएको थियो। 2054 सालमा 17 वर्ष पुगेर भोट हाल्न नपाएको मान्छे अहिले 36 वर्ष पुग्यो, तर एक पटक पनि स्थानीय चुनावमा भोट हाल्न पाएको छैन। यही हो प्रजातन्त्र। संविधान जारी भएपछि मुलुकमा राजनीतिक स्थिरता होला, प्रजातन्त्र बलियो होला, चुनाव होला भनेर जनताले आशा गरेका थिए। तर संविधान जारी भएको 15 महिना बितिसक्दा पनि देशमा शान्ति, स्थायित्व र प्रजातन्त्र बलियो हुने छाँटकाँट देखिएको छैन। चुनाव कहिले हुने हो त्यसको ठेगान छैन। संविधान कार्यान्वयन हुने हो कि होइन त्यसको ठेगान छैन। त्यसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रजातन्त्रलाई बलियो बनाउन पनि हामीले विकल्पको खोजी गर्नुपर्ने आवश्यकता छ। हामी नेपाललाई सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम गर्दै नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने पक्षमा रहेका छौँ। हामीले हिन्दू राष्ट्रको कुरा गरेर केवल एउटा धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भनेको होइन। हामी सबै धर्मको सम्मान गर्दछौँ, सबै धर्मले बराबरीको स्वतन्त्रता पाउनु पर्दछ भन्ने मान्यता राख्दछौँ। नेपालमा मुस्लिमहरूले पनि यो राष्ट्रको निर्माणमा महत्त्वपूर्ण योगदान गरेका छन्। यी पनि म धेरै मुस्लिम दाजुभाइ दिदीबहिनीहरू देखिराखेको छु। नेपालको एकीकरण गर्दा बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई बारुद र बन्दुकको सहयोग गरेर नेपाललाई एकीकरण गर्ने क्रममा नेपालका मुसलमानहरूले ठूलो योगदान पुर्याएका छन्। त्यसपछि नेपाल राष्ट्रको निर्माणमा पनि मुस्लिम समुदायको योगदान रहेको छ। हाम्रो पार्टीमा धेरै मुस्लिम साथीहरू हुनुहुन्छ। अहिले राष्ट्रिय मुस्लिम आयोगमा हाम्रै पार्टीका नेता बर्दिया जिल्लाका नसरुद्दिन शेख मुस्लिम आयोगको अध्यक्ष हुनुहुन्छ। तपाईहरूकै जिल्लाका मुस्लिम नेता हाम्रा पार्टीका सदस्य इराकीजी मुस्लिम आयोगको सदस्य सचिव हुनुहुन्छ। हामी सबै धर्मप्रति समभाव राख्दछौँ। हाम्रो खालि यति मात्र भाव हो कि नेपालमा 81% हिन्दूहरू छन्, 9% बुद्ध धर्म मान्ने छन्, 3% किराँत धर्म मान्नेहरू छन्। यो सबै जोड्दा 94% हुन्छ। यो 94% जनताको पहिचानको रक्षाका निमित्त हामीले नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर माग गरेका हौं। नेपाललाई हिन्दू राष्ट्र बनाउँदाखेरि कुनै पनि धर्मले थिचो मिचो सहनु पर्ने आवश्यकता छैन। विगतमा नेपाल हिन्दू राष्ट्र रहँदा पनि हामी को हिन्दू को मुस्लिम दाजुभाइको रूपमा आपसमा आत्मीयता कायम गरेर बसेका थियौं। त्यसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँलाई आग्रह गर्न चाहन्छु कि यो पार्टीको एकीकरणपछि नेपालमा एउटा विकल्प सिर्जना भएको छ राष्ट्रियताको संरक्षणका निमित्त, प्रजातन्त्रलाई बलियो बनाउनका निमित्त, हिन्दू राष्ट्र कायम गर्नका निमित्त र मुलुकको समग्र आर्थिक विकासका निमित्त। दुई पार्टी बीचको एकता एउटा अभियान हो, एउटा आन्दोलन हो। यो अभियान, यो आन्दोलनमा सहभागी हुन साथ दिनका निमित्त म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु। हिजो हामी सँगै काम गरेका साथीहरूलाई यो अभियानमा समाहित हुनको निमित्त आग्रह गर्न चाहन्छु। त्यसको साथसाथै हिजो अन्य पार्टीमा लाग्नु भएको भए तापनि, अन्य विचारमा लाग्नु भएको भए तापनि, यदि तपाईँ देश बचाउन चाहनुहुन्छ भने, यदि तपाईँ देश बनाउन चाहनुहुन्छ भने यो अभियानमा, यो राष्ट्रवादी आन्दोलनमा साथ दिनको निमित्त म आग्रह गर्न चाहन्छु र विशेष गरी युवा भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू भनेको परिवर्तनको संवाहक, तपाईँहरू जस्तै युवाको कारणले गर्दा 2046 सालमा पहिलो जनआन्दोलन भयो र ठूलो परिवर्तन भयो। तपाईँहरू जस्तै युवाहरूको कारणले गर्दा, योगदानले गर्दा 62-63 को परिवर्तन भयो। अब फेरि एउटा नयाँ परिवर्तनको देशले आवश्यकता महसुस गरिराखेको छ। अहिलेको यथास्थितिबाट देशलाई मुक्त तुल्याएर परिवर्तनलाई संस्थागत गर्नको निमित्त, वास्तविक रूपमै प्रजातन्त्रलाई बलियो बनाउनको निमित्त, राष्ट्रिय अखण्डतालाई बलियो बनाउनका निमित्त, हिन्दू राष्ट्र कायम गर्नका निमित्त र देशभित्रै उद्योग धन्दा स्थापना गरेर आफ्नै गाउँमा, आफ्नै बाबुआमाको काखा पोल्टामा बसेर रोजगारी प्राप्त गर्नका निमित्त, विदेशमा भएका युवाहरूलाई पनि देशभित्रै रोजगारीको अवसर दिलाउनका निमित्त एकपटक यो परिवर्तनलाई साथ दिनुहोस्, परिवर्तनका संवाहक बन्नुहोस् भनेर म विशेष गरी युवा भाइ बहिनीहरूलाई आह्वान गर्न चाहन्छु र यति भन्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।